प्रमोसन भएको। ल कङ्ग्रेचुलेसन बुढा। हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म एकदम दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु। बिहान चाहिँ सन्चो थिएन मलाई, अन्त हिजोको भिडियो हेर्नुभएको छ भने थाहा पाइसक्नु भएको होला, मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। त्यही भएर थुक निल्नु पनि गाह्रो भइरहेछ अझै पनि, सन्चो खासै सन्चो छैन नि त, त्यही भएर। अनि डेली भ्लग गर्छु भन्ने एकदम माइन्डमा सेटअप गरिसकेको छु। त्यही भएर मात्रै मैले के भन्छ यो भ्लग स्टार्ट गर्दैछु। मैले जे जस्तो गर्छु होइन, मैले जतिसम्म देखाउन सक्छु हजुरहरूलाई देखाउने नै छु साथीभाइहरू। हेर्दै गर्नु होला मेरो भिडियो है त। मेरो छोरा रायन चाहिँ उसको पापासँग फोन हेर्दै बसिरहेको छन् क्या। आफ्नो पापा चाहिँ सुतिराख्नु भयो मस्तले, आफू चाहिँ छेउमा फोन हेरेर बस्दैछन्। म चाहिँ काम गर्दैछु। अब के गर्नु, काम पनि सक्नै पर्यो। बुढा चाहिँ थाकेर आउनुभएछ, अनि त्यही भएर म चाहिँ अब काम गर्छु होइन, कपडा सुकाउनु जान्छु, कपडा धोएँ भर्खर। हेर्दै गर्नु होला साथीभाइहरू। यस्तो चर्को घाम लागिरहेछ साथीभाइहरू। यहाँ चाहिँ कपडा सुकाएँ मैले, धोएको कपडाहरू चाहिँ। हेर न यस्तो गर्मी छ, आम्बो के साह्रो गर्मी हो। आम्बो कस्तो छ राउन? छोरा फोन खेल्दैछ, पापा सुतेछ, छोरा यस्तै छ। कसले बाबालाई, कसले चनीलाई? पापाले हेरिदिनु, पापाले हेरिदिनु छोरालाई। ल मेरो बच्चा, पापाले दिन्छु।
यो माथि राख्नु।
केही राख्नु न, खोल्दैनन्, सक्दैनन् त्यो गर्नु। त्यहाँसम्मको चाहिँ उसले सक्दैन। मेरो फेस बडा के साह्रो। मेरो छोराले हिजो सबै सनस्क्रिन त माग्दैछ, सनस्क्रिन देखेर नो कुनै हालतमा नि हुन सक्दैन बाबा, त्यो त दिन्न आज त म तिमीलाई। हिजो खेलोस् त एकछिन भनेर दिएको, सबै बेजोग बनाइछ। ल यो खेल, जो छैन हो त्यो खेल, त्यो खेल। ए आजभोलि त कस्तो हात खुट्टाहरू यति त फाट्छ हौ, सेतो हुन्छ लोसनहरू नलगायो भने। है भाइ, है हो नि भाइ। यस्तरी लगायो भने बल्ल सेटिस हुन्छ, सेटिस। आमालाई माग्नु नसकेर छोरालाई पानी मागेर बाउले। के भयो रायन, के भयो? जाऊ पापा खेल।
त्यसलाई पानी खुवाइदियो।
मम रे। के बल्ल बल्ल जो काम गरेर आछ त्यसलाई काम अराउने उल्टै नसक्नु छ हाम्रो घरमा। मेरो बुढा चाहिँ के भन्छ अरे, कसको प्रमोसन भएको अरे? कसको प्रमोसन?
लेस हवलदारको क्या?
मेरो बुढा चाहिँ लेस हवलदारको के भन्छ अरे प्रमोसन भएको। आज मात्रै फिता लगाएर आउनुभयो।
अन्त त्यही भएर हामी चाहिँ फेरि अब मिठाई खान्छु। बुढालाई यसो खिलाउनु पऱ्यो नि त साथीभाइहरू, खुसीको उसमा। ल कङ्ग्रेचुलेसन बुढा, अझै अझै माथि माथि के भन्छ अरे,
Thank you बुढा।
अझै पनि प्रगतिको कामना। अब छिटै हलदारको फिता लगाउने खुसीको कुरा सुन्न पाइयोस्।
अरूलाई ल।
सानो मात्रै ल पापाको खुसीमा पापाले नि प्रमोसन भएको पापाको हात रुगा लगाएको छ नि त उसलाई, त्यही भएर हामीलाई पनि त्यही भएर मैले चाहिँ
ल भयो।
ल बधाई छ हजुरलाई।
ल thank you.
त्यही हो, जानु फोनमा बोल्नु, फोन आएको आएछ मेरो बुढाको चाहिँ।
खानै खाएको छैन मैले त।
अन्त मैले चाहिँ साथीभाइहरू
हजुर,
मैले चाहिँ हिल्लेस हलदारमा चाहिँ अब हुन्छ नि त, मैले कसैलाई नि मिठाई बाँडेन, किनकि पछि बाँड्नु नै छ है, हलदार भइसकेपछि बाँड्नु नै छ पछि।
म त भर्खर ड्युटी गरेर फर्किँदैछ म कि घरमै छु घरमा खाना खाएको छैन म।
अनि त्यही भएर मैले चाहिँ अहिले कसैलाई पनि बाँडेको छैन, सिर्फ अगाडि
ड्युटीमा छ भन्दै सेकेन्ड तल ड्युटी 9 to 11 बजे घुम्दैछ भन्दैछ।
लिएर आउनु भएको थियो। अन्त मैले चाहिँ यहाँ मेरो पडोसी दिदीलाई मात्रै दिएको, दिदीबहिनीलाई मात्रै, त्यही हो साथीभाइहरू।
यहाँ म ड्युटी घुम्दैछ भन्दैछ। सेटोनी हो, सेटोनी ड्युटी घुम्दैछ।
अन्त
त्यही भएर सेकेन्ड तल।
त्यही हो, मेरो बुढालाई धेरै धेरै बधाई छ भन्न चाहन्छु।
सेटोनी घुम्दैछ कि ड्युटीमा।
अझै यस्तै खुसीका दिनहरू आउँदै गरून्
9 to 11 second तल।
है। पापालाई बुढाको फोन आएको आए, बिजीको बिजी बिजी म्यान मेरो बुढा चाहिँ यस्तै छ, के गर्नु।
स्पेसल खाना है।
बुढाले चाहिँ यहाँ यसरी खाइराख्नु भयो बिचरा त नि मेरो बुढा जे खाए नि सेटिस हुनुहुन्छ हौ बिचरा। तर मैले चाहिँ यो लिएको अस्ति लिएको यो दुईवटा बचेको थियो कि करेन्ट, अनि यो बनाइदिएको। अन्त यही र भात खानु लगाएको हामी चाहिँ आज साँझ चाहिँ बच्चासँग बनाउनु नै पाएन त यही बनाएको। कस्तो लाग्दैछ हौ करेन्ट?
ठिक छ, एकदम भेरी गुड छ।
कति धेरै पछि खाएको है। यहाँ रायन फेरि पुरा हेर्दैछ, उता थाल दिएछु यत्तिकै खेल्दुलाई। पापाको खाना हेर्दैछ भाइले। लु म पनि खाएँ, हातैले खाइदिएको आज चाहिँ हामी। भात पनि छ साइडमा। यो चाहिँ पर्निसा बहिनीले दिएको तरकारी हो फर्सीको। खासमा नखाने भनेको नि त फेरि खानै पर्यो हौ लास्टमा त।
भोक भोकै किन बस्ने त हो, खानुपर्छ बुढी। अलिअलि भयो भने मिठो नमिठो।
मैले त खासै सन्चो थिएन नि त, त्यही भएर नखाने भनेको त फेरि पिरो पिरो खाइदिइहालौँ भनेर खाएको हौ।
ल खाऊ है मजाले।
ल ल
बाबु खेल्दैछ नि एक्लै यहाँ। खेल खै। ए बाबु हेलो, मान्छेको खुसी।
खानु खानु अब। हात धुनु न बुढा। घाँटी दुख्यो भाइहरू, कस्तो पिरो भएको थियो र त्यो उस खाएको, त्यही भएर मिठाई खाइदिएको त फेरि घाँटी दुख्यो हौ। घाँटी दुख्न सुरु भयो। हेर्नु न साथीभाइहरू, यहाँ चाहिँ यस्तो भएको छ कि यहाँदेखि यसरी पानी चुन्छ कि सधैँ यहाँ यस्तो सेतो यो राख्छु नि त मैले चाहिँ। अनि त्यही भएर यो चाहिँ लगाएको छैन कि धेरै भयो। अनि म चाहिँ यसलाई यसरी हातले गरेर है, अन्त यहाँ अब यहाँ पुरै बन्द गरिदिन्छु। यो चाहिँ बन्द गऱ्यो भने ढुक्क सिद्धिहाल्यो। यत्रो प्याकेट थियो, भ्याइहाल्यो। अब चाहिँ यसरी यहाँ चाहिँ यसरी लगाइदिनु पर्छ क्या साथीभाइहरू। अन्त राम्रो नि देख्ने, सेफ्टी पनि सेफ्टी है। यस्तै हो, क्वार्टर भन्ने मात्रै हो यहाँ। यस्तै हो सबको, कसैको के छ कसैको के है।
हेर्नु न कस्तो राम्रो भयो है। अगाडि कस्तो थियो, अहिले चाहिँ कस्तो स्याट्ट भयो, कस्तो राम्रो देखेछ। लु यत्तिको चाहिँ हुन पर्यो। यतातिर पनि स्याट सुट भइसक्यो। अब चाहिँ पानी तताएको छु भोलि बिहानको लागि। यसलाई चाहिँ लिएर यहाँनिर राख्नुपर्छ। बिहान बुढाबुढी पानी पिउँछौँ क्या हामीहरू चाहिँ, जसले पनि यहाँदेखि पिउन सक्छौँ। यो चाहिँ रातिको लागि। ओ my goodness, यति धेरै छ साथीभाइहरू कपडा पत्याउनु। म कतिखेर पत्याउँ कि, 10:30 भइसक्यो। आम्बो। उहु। के बाबा सुत्ने होइन? म चाहिँ छिटो छिटो कपडा पट्याउँछु। अन्त आम्बो मच्छर नि कहाँदेखि आएछ हौ। पापाको छुट्टै छ, छोराको छुट्टै, मम्माको छुट्टै। आम्बो गाह्रो छ मलाई त। बुढा एकछिन रेस्ट गर्नु पाएको छैन, हत्तु छ मलाई नि। के गरेको हौ? हँ? घाँटी दुखेर आम्बो। ए कपडा पत्याउन नि फुर्सद पो छैन त हौ। सन्चो नभएर पल्टिराख्न मन लाग्छ। आँखाको नानी खस्न लागिसक्यो। राइन कतिखेर सुत्ने हो? राइन सुतेपछि आफूले औषधि खानु छ। छोरो कतिखेर सुत्ने हो? फेरि कतिखेर उठेर औषधि खानु। त्यो झ्याउ लाग्दो। नानीको आमा भएपछि त औषधि खानु नि साह्रो पो छ त हौ। लगाइदिन्छु अहिले छोरा। यति छ कि 2 दिनको कपडा नधोएको, के अरे भन्छ नपत्याएको। हिजो धोएको, आज धोएको। सो घाँटी दुख्यो। बाबा ऐया नगर ल मेरो छोरो, उयो गर्नु हुन्न त बाबा। ए तिमी धोएको कपडा किन तानेको भाइ? भुइँमा नतान छोरो, नतान कपडा भुइँमा। बाबु पेटमा हुँदाखेरि लिएको यो यस्तो राम्रो छ, आम्बो छोड्नु मन लाग्दैन हौ। यस्तो राम्रो छ, अहिलेसम्म टिकिरहेछ। महँगो पनि महँगो परेको, 600 हालेको एउटैलाई मात्रै, 600 कि 800 हो हालेको। यस्तो राम्रो छ। महँगो भएपछि कपडा चाहिँ खप्छ है साथीभाइहरू। सस्तो सस्तो लियो एकैछिनमा जान्छ, महँगो लियो भने चाहिँ हल्का टिक्छ अलि। आम्बो, के गरेको भाइ? के गरेको? आम्बो, मेरो कपडा पुरै लगाएर आफू लोमपत्तेर आम्बो के गरेको त? हाँसेको न्याक्कले मान्छे त। नगर्नु त्यस्तो, यो मम्माको हो, नगर, निकाल। निनी गर्ने होइन छनीले।
अन्त साथीभाइहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ। के कस्तो भयो हेरिदिनु होला। अन्त अहिलेसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye everyone.